बनाऊ, चाँडो बनाऊ है, म अफिस जानुपर्छ अहिले चाँडै।
जहिले पनि चाँडै चाँडै, के को चाँडै जानु पर्ने? ल आउनुहोस्।
ल म अफिस गएँ है, राम्रोसित बस।
हस् हस्, बेलुका छिटो आउनुहोस्।
ल हस्।
साथीलाई फोन गर्नु पर्यो।
हेलो, के छ साथी तिम्रो हालखबर?
हेलो, ठिकै छ।
हेर न, मलाई त मेरो श्रीमानले यति धेरै माया गर्नुहुन्छ कि मैले तिजमा दरखाना जानुपर्छ भनेको थिएँ, 10वटा साडी किनेर ल्याइदिनु भएछ भने।
ए हो, ए ल ल, अहिले मलाई हतार छ, राख्छु है।
ए ल ल ल।
10वटा फुर्ती भयो है। म अध्यक्ष जस्तो पुरानै छ, सदस्यको 10वटा के हो? के बुढोलाई फोन गर्नु पर्यो।
हेलो,
के छ हालखबर?
ए के हुनु, अफिसमा बसिरहने, के हुनु र हालखबर?
ए यहाँ सुन्न, तिज आएको तपाईँलाई थाहा छँदैछ।
भन।
हेर्नु न, 10 ठाउँमा जानु छ निम्तोमा, भरे आउँदा 10 वटा जति साडी ल्याइदिनु त मलाई।
के को 10वटा? तिमीले के भनेको? पोहोर ल्याएको होइन, त्यही साडी लगाउ न। फेरि कहाँबाट 10वटा साडी ल्याउने अहिले?
के कुरा गर्नुभएको होला? महिला सङ्घ अध्यक्ष जस्तो मान्छेले पोहोरको साडी लाउनु मिल्छ? साथीले ड्याङ ड्याङ उहाँ फेसबुकमा हाल्छ, त्यही पुरानो साडी देखाउने। थाहा छैन, भरे आउँदा फक्क 10 वटा साडी ल्याइदिनु मलाई त्यहाँ। ए आउनुभयो?
आएँ,
ए ल ल बस्नु बस्नु।
चिया बनाएर ल्याउ न त।
हस् हस्, ल्याइहाल्छु नि। लिनुहोस् चिया।
ल साडी हेर, कस्तो छ हेर त।
साडी ए कस्तो राम्रो, कति जानेको कि कलरहरू पनि।
जान्नु परेन त आफ्नो बुढीलाई ल्याउने।
ल ल।
Ring, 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 ring-a-ling, ring, ring, ring.
Hello,
हजुर,
के छ साथी हालखबर?
एकदम ठिक छ।
अनि तिजको सपिङ कतिको भएको छ त?
भइरहेछ। मेरो श्रीमानले मलाई एकदम माया गर्नुहुन्छ। 15 लाखको हिराको हार ल्याइदिनु भएछ मलाई त।
ए हो, ल ल, मलाई अहिले हतार छ, राखेँ है। 15 लाखको हार के हो?
हेलो, अफिसमा।
कहाँ तपाईँ? यसो फोन सोन गर्नु छैन, केही छैन, मान्छेलाई यहाँ कस्तो टेन्सन छ।
के टेन्सन पऱ्यो भन न।
पऱ्यो नि टेन्सन। अब हिजो त्यो साडी ल्याइदिनु भयो, अब त्यसलाई सेट चाहिएन, भरे आउँदाखेरि 20 लाखको जति हिराको हार ल्याइदिनुहोस् मलाई।
ल, के भनेको 20 लाखको हार? हिजो भर्खरै 10वटा साडी ल्याएपछि अहिले फेरि 20 लाखको हार कहाँबाट ल्याउने?
थाहा छैन मलाई, खुरुक्क भरे आउँदा ल्याइदिनुहोस्। म राखेँ।
हेलो।
साथी कहाँ हो?
म अफिसमा छु।
मलाई अलिकति समस्या परेको थियो।
के भयो भन न।
हेर न, मेरो अब श्रीमती अहिले तिजको लहर आइरहेको छ, 20 लाख जति यसो मलाई हिराको हार किन्नलाई चाहिएको थियो।
ए हो, हजुर हजुर, हुन्छ, आउनु है।
ल, म अफिस अब सिधेपछि आइहाल्छु।
हुन्छ हुन्छ, ल।
आफ्नो बुढी मात्रै यस्तो हो कि यो अरूको बुढी पनि यस्तै हो, हैरानै पार्ने?
आउनु भयो?
आएँ नि।
ए के टाउको दुखेको क्या हो? ल चिया पिउनु त, ठिक हुन्छ टाउको दुखेको।
के हो, चिनी हालेन के हो चियामा?
ए 2 चम्चा हालेको छु, मिठो छ, खानुहोस्।
ल, तिमीलाई हिराको हार ल्याइदिएछु।
हिराको हार ल्याइदिनु भयो? ल ल ल। कति राम्रो हार पनि। आहा, पुतली उड्ने भइहाल्यो नि अब के। त्यसलाई फोन गर्छु। हेलो साथी, के छ हालखबर?
हेलो, ठिक छ।
अनि
तिम्रो तिजको किनमेल गर्यौ?
कुरै छोड्यो मेरो त यसपालि त।
हेर न, मलाई त मेरो श्रीमानले फेरि 5 लाखको हिराको औँठी किनेर ल्याइदिनु भएछ भने कस्तो राम्रो छ।
ल ल, मेरो त्यहाँ भान्सातिर के डरे जस्तो लागेको आयो, राखेँ।
ल ल, ठिक छ।
छैन हो नि है, औँठी पनि सेट त चाहियो, के गर्ने अब, बुढोलाई नै फोन गर्नु पर्यो अब। हेलो, कहाँ तपाईँ?
हेलो, अफिसमा।
ए अनि नास्ता राखेको थियो तपाईँले, खानुभयो?
खाइहालेँ।
ए हेर्नु न, एउटा सानो समस्या पऱ्यो भने फेरि
के समस्या पऱ्यो? कति पर्छ तिमीलाई समस्या मात्रै?
के हुनु अब, त्यो हारलाई औँठी एउटा चाहियो के, भरे आउँदाखेरि हिराको औँठी ल्याइदिनु त 5 लाखको जति।
के भनेको तिमीले त्यो? हिजो भर्खर 20 लाखको हार ल्याएको, फेरि आज 5 लाखको औँठी कहाँबाट ल्याउने हो?
थाहा छैन मलाई, जहाँबाट ल्याउनुहोस् ल्याउनुहोस्, नभए म माइती गएँ।
हेलो।
कहाँ हो साथी?
म तिम्रो अफिस नजिकै छु।
एकतालि भेट्नुपर्ने थियो, अलिकति पैसाको प्रब्लम परेको थियो।
के छ भन न।
अलिकति मलाई 5 लाख जति यसो चाहिएको थियो।
हुन्छ, आऊ न।
ल।
आउनुभयो?
आएँ।
अनि औँठी ल्याउनु भयो त?
ल औँठी तिमीलाई।
ए, ल्याउनु भएछ त। ए, ठिकै छ। ए ल, ठिक्क पनि भयो। ए ल।
के छ आजको न्युज यसो हेर्नु पर्यो। हेडलाइनमा के छ? तीजमा श्रीमतीको डिमान्डले गर्दा श्रीमानले आत्महत्या गरे। ओहो। अर्को न्युज के छ फेरि? तीज दसैँ तिहार भन्दा पनि चर्को, एक महिना अगाडिदेखि नै खाना दर खानु सुरु। खाना बनाउ न।
आज मेरो दर खाने जाने दिन भनेर थाहा छैन? पकाएर खानुहोस् आफै, म त गएँ, भ्याउँदिनँ।
सुन त, सुन त, कहाँ गए? यति बेलासम्म नि आइपुग्दैन। बेलुकाको 7 बजिसक्यो। आमामामा। चिया बनाउ न।
म जर खान जान लाग्यो फेरि आज, थाहै छ नि तपाईँलाई।
होइन, कति दर खानु हो? 3 दिनै।
10 दिन भने होइन अस्ति नै।
खाना बनाउ न, मलाई अफिस जानु ढिलो भयो।
आज मेरो व्रत भनेर थाहा छैन? पकाएर खाना।
ढिलो पनि भइसक्यो, जान्छु अफिस। हेलो,
हेर्नु न, आज व्रत भनेर तपाईँलाई थाहा छैन रहेछ। बिहानदेखि भोकै छु, भरे आउँदा फलफुल लिएर आउनु न।
ल कति के के ल्याउने हो भन न।
ल्याउनु न, 2 किलो जति स्याउ, 2 किलो जति अनार, 2 दर्जन जति केरा ल्याइदिनु, अनि 2 लिटर चाहिँ दुध ल्याइदिनु। धेर पर्दैन, त्यति भए पुग्छ।
के हो यस्तो?
ए।
तिमीलाई फलफुल।
ए, आउनु भयो? ए, ल ल।
खाना बनाऊ न, मलाई साह्रै भोक लागेको